कसैले दिएको उपदेशको सल्लाह सुझावको कति महत्त्व हुन्छ। गुरुले भन्नुभयो, आज म तिमीहरूलाई एउटा कथाको माध्यमबाट बताउन गइरहेको छु। यो कथालाई ध्यानपूर्वक सुन्नु। कसैले दिएको सल्लाह सुझाव कति महत्त्वपूर्ण हुन्छ। आओ कथा सुरु गरौँ। कुनै सहरमा एउटा बुढो मानिस बस्थ्यो। 70वटा बर्खा देखिसकेर अन्तिम सास गनिरहेको थियो। उसले आफ्नो जीवन गरिबीमा बिताएको थियो। मर्ने बेलामा उसँग 30,000 रुपियाँ थियो। उसको एउटै छोरा जसको नाम विश्वास थियो। जब उसको मृत्यु नजिक आइपुग्यो, उसले आफ्नो छोरालाई बोलाउँदै भन्यो, हेर छोरा, मसँग जीवनभरको कमाइ यो 30,000 बाँकी छ। यो म तिमीलाई छोडेर जाँदैछु। मेरो आखिरी इच्छा यही छ, यो पैसालाई खर्च नगर्नु। तिमी सल्लाह सुझाव दिने मानिस कहाँ जानु, उनले जस्तो उपदेश देलान् त्यही अनुसार तिमीले गर्नु। यसरी केही समय बितेपछि उसको मृत्यु भयो। बुबाको काज क्रिया गरिसकेपछि केही दिनमा उसलाई बुबाको अन्तिम इच्छाको बारेमा सोच्दै उसले आफूलाई भन्छ, बुबा पनि बित्नुभयो, उनको अन्तिम इच्छा मैले पूरा गर्नुपर्छ। उसले त्यो 30,000 लिएर त्यो सल्लाह दिने मानिस कहाँ पुग्छ। उसले भन्छ, हेर्नुहोस् गुरु, मसँग 10,000 रुपियाँ छ, मलाई एउटा सल्लाह दिनुहोस्, त्यसको साटो म तपाईँलाई 10,000 रुपियाँ दिनेछु। त्यो सल्लाह दिने मानिसले 10,000 लिन्छ र उसले सल्लाह दिन्छ, जब जाडो महिना होला, जाडो महिनामा आकाशमा जब बादल लाग्ला त्यो बेला तिमी बाहिर ननिस्किनु। यति मात्र भनेर त्यो मानिस चुप्प लाग्यो। विश्वासले आफैलाई भन्छ, 10,000मा यो एउटा मात्र सुझाव। उसले सोध्छ, फेरि एकपल्ट प्रयास गर्छु, योपल्ट कुनै राम्रो सल्लाह देलान्। उसले फेरि 10,000 रुपियाँ निकाल्छ। गुरु, म तपाईँलाई फेरि 10,000 रुपियाँ दिन्छु, फेरि कुनै राम्रो सल्लाह दिनुहोस्। उसले त्यो पैसा लिँदै भन्छ, जब तिमीले कसैले कुकुर, परेवा र बिरालो बेचेको देख्यौ भने त्यो किनिहाल्नु, जति पैसा भने पनि तिमीले त्यसलाई किन्नु। यति भन्दै फेरि त्यो सल्लाह दिने मानिस चुप्प लाग्छ। अब विश्वाससँग 10,000 रुपियाँ मात्र बाँकी थियो। फेरि 10,000 निकालेर उसलाई दिन्छ। सल्लाह दिने मानिसले फेरि भन्छ, तिम्रो गोप्य कुरा कसैलाई नबताउनु। जब तिम्रो घरमा कोही बाहिरकी महिला आउँछिन् उसलाई भित्र आउन नदिनु। यति भनेर फेरि ऊ चुप्प लाग्छ। सारा सम्पत्ति त्यो मानिसलाई दिएर त्यहाँबाट जान्छ। केही समय बित्छ। जब जाडो महिना सुरु भयो, विश्वास आफ्नो साथीहरूसँग कुनै टाढाको ठाउँमा यात्रामा निस्किन्छ। यात्रा निकै अप्ठ्यारो र खतरनाक थियो। उनीहरू हिमालतिर यात्रामा निस्किएका थिए। 2-3 दिनको यात्रापछि जब उनीहरू माथि पुगे, विश्वासले आकाशतिर हेर्छ। जाडोको महिना, एक टुक्रा बादल उनीहरूतिर आइरहेको थियो। विश्वासलाई गुरुको सल्लाहको सम्झना भयो। उसले भन्यो, मैले 30,000 रुपियाँ दिएर सल्लाह खरिद गरेको छु, त्यसलाई अब प्रयोग गर्ने समय आएको छ। उसले आफ्ना साथीहरूसँग भन्छ, आज म जान्न, तिमीहरू पनि नजाऊ, हामी भोलि बिहानै जानुपर्छ। उनीहरूले भन्छन्, मौसम ठिक छ त, यति राम्रो मौसम छ, तिमी बस्ने भए बस, हामी त जान्छौँ। विश्वासले भन्छ, म जान सक्दिनँ, तिमीहरू आफ्नो मर्जीको मालिक छौ, तिमीहरू जान सक्छौ, तर मेरो सल्लाह मान्छौ भने तिमीहरू नजाऊ। साथीहरूले भन्न थाले, तिमी घर फर्क बरु। यति भन्दै तिनैजना यात्रामा निस्किन्छन्। जब उनीहरू हिमाल पार गरिरहेका थिए, अचानक बादल आयो र मौसम बिग्रिन थाल्यो। खतरनाक बिजुली चम्किरहेको थियो। एउटा हिउँको तुफान आयो। तिनैजना बाटो भट्किए र त्यो तुफानमा परेर उनीहरू चिसोले मरे। जब बिहान भयो, आकाश खुल्ला भइसकेको थियो, तातो नरम हावा बहिरहेको थियो। अब विश्वासले यात्रा सुरु गर्यो। ऊ पहाडतिर बढ्न थाल्छ। जब तुफान आएको ठाउँमा पुग्छ, उसका तीनजना साथीहरू चिसोले मरिसकेका थिए। उनीहरूको छेउमा गएर सबैलाई विचार गर्छ। सबै मरिसकेका थिए। उनीहरूको पकेटमा प्रत्येकसँग 10-10 हजार बाँकी थियो। उसले त्यो पैसा लिएर आफ्नो यात्रातिर बढ्छ। गुरुले दिएको पहिलो सल्लाह सत्य साबित भइसकेको थियो। यदि उसले आफ्नो बुबाले भनेको मानेको थिएन भने र सल्लाह किन्न गएको थिएन भने ऊ पनि यही मारिने थियो। ऊ आफ्नो गन्तव्यमा सुरक्षित साथ पुगेको छ। उसले खरिद गरेको त्यो सल्लाहको पैसा पनि 30,000 रुपियाँ उसले फिर्ता पाइसकेको थियो। यसरी केही समय बित्छ। एक दिनको कुरा हो, बजारमा एउटा मानिस परेवा, एउटा कुकुर र एउटा बिरालो बेचिरहेको थियो। जब विश्वासले त्यो कुरा देख्छ, उसलाई दोस्रो सल्लाहको सम्झना आउँछ। त्यो बेच्ने मानिसलाई उसले सोध्न थाल्छ, साथी, यसको मूल्य तिमीले कति राखेको छौ? यो परेवा, कुकुर र बिरालोको मूल्य तिमीले कति राखेको छौ? त्यो मालिकले भन्छ, 30,000 रुपियाँ। 30,000 भन्दा 1 रुपियाँ तलमाथि हुँदैन। उसको कुरा सुनेर छेउछाउका मानिसहरू जोर जोरले हाँस्न थाले। एउटा परेवा, एउटा कुकुर र एउटा बिरालोको मूल्य 10-10 हजार, जम्मा 30,000, तिमीलाई 300 रुपियाँ कसैले दिँदैन। उनीहरू जोर जोरले हाँसिरहेका थिए। विश्वासले हतार गर्दै अगाडि बढ्छ र 30,000 दिएर त्यो जनावर खरिद गर्छ र आफूसँग लिएर आउँछ। यसरी खाटमा पल्टेर उसले केही बेर सोच्न थाल्छ, अब म के गरौँ? मसँग कुनै साथी छैन, यसको हेरविचार गर्ने कोही छैन, मेरो आफ्नै हालत खराब छ, अब के गर्ने? दिनभरि यही विचारमा ऊ डुबिरह्यो। जब रात भयो, उसले एउटा सपना देख्छ, एउटा ठुलो बाक्सा देख्छ। कुनै एउटा अन्जान ठाउँमा ऊ पहाडमा भट्किरहेको छ, त्यो खजाना खोजिरहेको छ। उसले खजानाको सपना देख्छ। जब बिहानै उसको आँखा खुल्छ, उसले त्यही सपनाको बारेमा सोचिरहेको थियो। उसलाई शङ्का लागिरहेको थियो र विश्वास पनि लागिरहेको थियो। अब त्यही ठाउँ खोज्न भनी ऊ निस्किन्छ, तर कहीँ पनि भेट्दैन। यो उसको दैनिकी बनिसकेको थियो। ऊ बिहानै खजाना खोज्न निस्किन्थ्यो र राति घर फर्किन्थ्यो। उसले ती जनावरहरू आफैसँग लिएर जान्थ्यो, कुनै चिजको शिकार गर्थ्यो, आफू पनि खान्थ्यो र ती जनावरलाई पनि खुवाउँथ्यो। त्यो खजाना खोज्दा खोज्दै एक वर्ष बितिसकेको थियो, तर उसले कुनै सफलता हात पार्न सकेको थिएन। एक दिन जब ऊ घरमा बसिरहेको थियो, उसलाई बुबाको याद आइरहेको थियो। त्यतिकैमा उसले त्यो सल्लाह दिने मानिसको बारेमा सम्झिन्छ। एकपल्ट उनलाई भेटेर आउनु पर्यो, पक्कै उनले मलाई केही मद्दत गर्न सक्छन्। जब ऊ सल्लाह दिने मानिस कहाँ पुग्छ र उसले आफ्नो सपनाको बारेमा भन्छ, म यो सपना कसरी पूरा गर्न सक्छु? मैले भनेका कुराहरू तिमीले जीवनमा प्रयोग गर्नु, परिस्थिति जस्तो आइपरोस् तर तिमीले हिम्मत नहार्नु। यति भनेर त्यो सल्लाह दिने मानिस चुप लाग्छ। विश्वास त्यहाँबाट फर्किन्छ। एक दिन विश्वास जब त्यो खजाना खोज्न गएको थियो, उसको परेवा पिंजडाबाट निस्केर उड्छ। त्यो उडिरहेको त्यो बिरालोले देखिरहेको थियो। बिरालो पनि परेवा पछाडि पछाडि दौडिन थाल्छ। परेवा निकै टाढा पुगिसकेको थियो, बिरालो पनि पछ्याउँदै उनीहरू टाढा पुगिसकेका थिए। जब विश्वास घर आयो, त्यो बिरालो र परेवालाई देख्दैन। बिरालो र परेवा घरबाट गायब।
थिए। ऊ निकै दुखी भयो, तर रात निकै छिपिसकेको थियो। ऊ बिहानै खोज्न जाउँला भन्दै सुत्न जान्छ। उसले रातभरि यही सोचिरहन्छ, मैले कस्तो सपना देखेछु, त्यो पुरा पनि भएन, बिरालो पनि गयो, परेवा पनि गयो। बिहानको पहिलो किरणसँगै आफ्नो कुकुरलाई साथमा लिएर त्यो बिरालो र परेवालाई खोज्न निस्किन्छ। उसको कुकुरले सुँग्दै खोजी गर्न थाल्छ। उनीहरू पहाडतिर बढिरहेका थिए। एउटा ठुलो गुफामा पुगेर त्यो कुकुर त्यहीँ रोकिन्छ। विश्वास आश्चर्यचकित हुँदै त्यो गुफालाई हेर्छ। उसले सपनामा देखेको गुफा त्यही थियो। हतार गर्दै ऊ भित्र पस्छ। उसको बिरालो त्यही थियो, उसको परेवा पनि त्यही थियो। त्यहाँ एउटा लासको कंकाल मात्र थियो। त्यो गुफाको छेउमा एउटा ठुलो सन्दुक थियो। जब विश्वासले त्यो सन्दुक खोल्छ, त्यहाँ विभिन्न सुनका गहनाहरू थिए। सुनका सिक्काहरूले भरिएको थियो, गहनाले भरिएको थियो। यस्तो लाग्थ्यो यो परेवा यही मानिसको हो। ऊ यो खजाना लिएर कहीँ गइरहेको थियो, तर कुनै हादसामा उसको ज्यान गयो। विश्वासले अड्कल काट्छ। अब विश्वास खजानाको मालिक भइसकेको थियो। उसका दिन बदलिसकेका थिए। उसले त्यो जनावरहरू र त्यो सन्दुक लिएर घर फर्केर आउँछ। बुबा र एक दुईजना साथीहरू बाहेक उसको संसारमा कोही थिएन। अब उसका साथी यी जनावरहरू भएका थिए, तर उसँग यति पैसा आइसकेको छ, अब ऊ बिहे गर्न सक्छ। उसले खजानाबाट थोरै पैसा निकाल्छ, घरका आवश्यक सामानहरू खरिद गर्छ र एकजना महिलासँग विवाह गर्छ। उसलाई उसले पहिलेदेखि चिन्थ्यो। यसरी उसको जीवन खुसी साथ बितिरहेको थियो। त्यतिकैमा उसलाई तेस्रो सल्लाहको याद आउँछ। उनीहरूको विवाह भएको पनि केही समय बितिसकेको थियो। विश्वासकी श्रीमतीले उनलाई एक दिन सोध्छिन्, आजसम्म तपाईँले मलाई केही भन्नु भएन। पहिले तपाईँलाई एक छाक खाना पनि धौधौ पर्थ्यो। आज तपाईँ करोडौंको मालिक हुनुभएको छ। कहाँबाट आयो यत्रो पैसा? तपाईँले यसबारे मलाई कहिले भन्नु भएन। सल्लाह दिनेलाई गोप्य कुरा कसैले नभन्नु भनेका थिए। धेरै दिनसम्म श्रीमतीलाई के के भन्दै टारिरहन्छ, तर कहिलेसम्म टार्न सक्थ्यो? समय बितेसँगै उसले सोध्छ, श्रीमान र श्रीमती बीच कुनै कुरा लुकाउनु हुँदैन। अन्तत उसले आफ्नो सपना र खजानाको बारेमा सबै कुरा बताउँछ। यसरी जीवन चलिरहेको थियो। केही समय बित्छ। संयोगवश त्यो सहरमा एकजना ठग बुढी बस्थे, जो सहरका मानिसहरूलाई ठग्ने गर्थिन्। उसलाई पनि त्यो खजानाको बारेमा थाहा थियो। विश्वास अचानक धनी भएको उसले देखेकी थिए। उसले मनमा नै विचार गर्छे, पक्कै केही कुरा छ, त्यो खजाना र विश्वास बीच कुनै सम्बन्ध हुनुपर्छ। त्यो चतुर बुढीले एउटा चाल चल्छे। ऊ फकीरको रूप लिएर विश्वासको ढोकामा पुग्छे। त्यो समय विश्वास घरमा थिएन। उसले ढोका ढकढक गर्छे। जब विश्वासकी श्रीमती बाहिर आइन्, त्यो बुढीले बेहोस भएको नाटक गर्छे। विश्वासकी श्रीमती दयालु स्वभावकी थिइन्। उनले ती महिलालाई भित्र लगेर उनको सेवा गर्न थाल्छिन्। यसरी ती बुढीले विश्वासकी श्रीमतीको विश्वास जित्छे। ऊ बारम्बार विश्वास नभएको मौका छोपेर विश्वासको घर जाने गर्थे। ऊ बिस्तारै विश्वासकी श्रीमतीसँग नजिक हुन थाल्छे। उसले बिस्तारै विश्वासकी श्रीमतीको भरोसा पनि जित्छे र त्यो खजानाको सबै राज उसले थाहा पाउँछे। त्यो खजाना कहाँ राखेको छ त्यो पनि उसले पत्ता लगाइसकेकी थिए। उसले आफ्ना केही ठग साथीहरूलाई बोलाउँछे। उनीहरू केही योजना बुन्न थाल्छन्। यसरी नै केही समय बित्छ। विश्वासले आफ्नो श्रीमतीलाई बोलाएर भन्छ, अब हामीले त्यो खजाना घरमा राख्नु उचित होइन। यसलाई बिक्री गरेर पैसा बनाऊ र केही कारोबार सुरु गरौँ। यसरी थुपारेको सम्पत्ति बढ्दैन, बरु दिनदिन घट्दै जान्छ। जब विश्वास र उसकी श्रीमती त्यो कोठामा पुग्छन्, उनीहरूको खुट्टा तलको जमिन भाँसिए जस्तो हुन्छ। त्यो खजानाको सन्दुक त्यहाँबाट गायब भइसकेको थियो। उनीहरूले त्यो खजाना खोज्ने लाख कोसिस गरे, तर कुनै सफलता हात मिलेन। त्यो धोकेबाज बुढीले आफ्नो काम देखाइसकेकी थिए। रिसको झोकमा विश्वासले आफ्नो श्रीमतीलाई सोध्छ, घरमा को बुढी मान्छे आएको थियो? उनले सबै कुरा बताउँछिन्। विश्वासलाई फेरि त्यो सल्लाह याद आउँछ, कुनै बुढी महिलालाई तिम्रो घरमा पस्न नदिनु। जब विश्वासले यो सल्लाह सम्झिन्छ, उसको अनुहारमा निराशा छाउँछ। ऊ टाउको समातेर थचक्क बस्छ। यदि मैले ती सल्लाह दिने मानिसको यो सल्लाह मानेको भए र श्रीमतीलाई भनेको भए यो दिन मैले देख्नु पर्दैन थियो। अचानक त्यो सल्लाह दिने मानिसको अन्तिम सल्लाह उसलाई याद आउँछ, हिम्मत कहिले नहार्नु, आफ्नो निर्णयबाट सिक्नु, तिमीले आफ्नो गल्तीबाट सिक्नु। विश्वासलाई अब यो कुराको महसुस हुन्छ। विश्वासलाई उसका बुबाले त्यो सल्लाह दिने मानिस कहाँ किन पठाएका थिए उसले महसुस गर्छ। पैसा रुपियाँ भन्दा जीवनमा उपदेशको महत्व हुन्छ, सल्लाहको महत्व हुन्छ। खजाना हराए पनि विश्वासले एउटा निर्णय गरेको थियो। मानिसको असली ताकत उसको पुरुषार्थ, आफ्नै मेहनत र आफूभन्दा ठुलोको अर्ती उपदेशमा निर्भर गर्छ। रुपियाँ पैसा त हातको मैला हो, यो फेरि पनि आउँछ। सबैभन्दा ठुलो कुरा त हिम्मत नहार्नु हो। योभन्दा राम्रो समय फेरि आउँछ। उसले फेरि अर्को यात्रा सुरु गर्छ र यसैसँगै गुरुले पनि कथा यहीँ सक्नुहुन्छ। उनले भन्नुभयो, आफूभन्दा ठुलोले दिएको सल्लाह र उपदेश कहिले अनदेखा गर्नु हुँदैन। सानो कुराको पनि ठुलो महत्व हुन्छ। यति भन्दै उहाँले आजको कथा यहीँ सक्नुभयो। हस् त, म पनि बिदा लिन्छु। यहाँहरूलाई यो कथा कस्तो लाग्यो? आशा गर्छु मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब नगरी हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। यति भन्दै आजलाई बिदा हुन्छु। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।